भिटामिन र मिनरलले परिपूर्ण, शरीरको मांसपेशी, हड्डी र मुटुको लागि पनि अति उपयोगी, शरीरको ब्लड सुगर पनि कन्ट्रोल गर्ने प्लान्ट प्रोटिन बेस यो सिजनको हरियो भटमासको तरकारीको रेसिपी आज म यहाँ सेयर गर्न आएकी छु। यो सिजनमा जताततै पाइने, स्वास्थ्यको हिसाबले अत्यन्त फाइदाजनक, बनाउन पनि सजिलो, खान पनि मिठो यो हरियो भटमासको तरकारी आलुसित एकचोटि चाहिँ बनाएर अवश्य पनि ट्राई गर्नुहोला। सम्पूर्णमा नमस्कार, म हुँ सबिना। स्वागत छ मेरो युट्युब च्यानल सबिज किचनमा। आउनुहोस् साथीहरू, हरियो भटमासको करी केही टिप्स र ट्रिक्सहरूका साथ बनाउनतिर लागौँ। साथीहरू, हरियो भटमासको करी बनाउन यहाँ मैले लगभग 1 किलो जति हरियो भटमासलाई लिएर केलाएर हेर्नुहोस् त, यसरी छोडाएर एउटा सफा बोलमा राखिसकेकी छु। हरियो भटमासको करी बनाउन यहाँ मैले आवश्यक पर्ने अन्य तरकारीहरू लिएकी छु। यहाँ मैले 3वटा जति मिडियम साइजको आलुलाई ताछेर काटेर हेर्नुहोस् त पानीमा भिजाएर राखेकी छु ताकि यो कालो नहोस् भनेर। यहाँ मैले 4-5वटा जति टमाटरलाई काटेर राखेकी छु। त्यसै गरेर मैले हरियो धनियाँको पत्ताहरू पनि लिएकी छु। मैले यहाँ 2वटा प्याजलाई मसिनो गरेर काटेर राखेकी छु। साथीहरू, यहाँ मैले एउटा ठुलो क्याप्सिकम पनि मसिनो गरेर काटेर राखेकी छु। यो अप्सनल हो, छैन भने नराख्नुहोला। साथीहरू, आलुलाई यसरी पानीमा भिजाएर राख्दा यसमा भएको एक्स्ट्रा स्टार्च पनि जान्छ। त्यसै गरी यहाँ मैले लगभग 2 चम्चा जति अदुवा लसुनको पेस्ट पनि लिएकी छु। यहाँ मैले सफा गरेर धोएर मसिनो गरेर काटेर राखेको अदुवा र लसुनका टुक्राहरू पनि लिएकी छु। यहाँ मैले हरियो खुर्सानी पनि काटेर लिएकी छु। हरियो खुर्सानी स्वाद अनुसार बढी घटी गर्न सक्नुहुनेछ। करी बनाउन यता मैले हिट अन गरेर एउटा कराई बसालिसकेकी छु। तातिसकेको कराईमा मैले तोरीको तेल आवश्यकता अनुसार राखेँ। यहाँ मैले लगभग 3 चम्चा जति तोरीको तेल राखेकी छु। तेल तातिसकेपछि मैले आधा चम्चा जिरा फुराएँ। हेर्नुहोस् त, जिरा यतिको फुरिसकेपछि यहाँ मैले केही तेजपत्ता र रातो खुर्सानी पनि फुराएँ। हेर्नुहोस् त, इच्छाअनुसार रातो खुर्सानी राख्नुहोला। केही बेर तेजपत्ता र लसुनलाई भुटेर यहाँ मैले अघि न काटेर राखेको अदुवा लसुन राखेँ र फ्राई गरेँ। हेर्नुहोस् त, अदुवा लसुन राखेको क्लिप चाहिँ मैले राख्न बिर्सेकी रहेछु। यहाँ मैले स्वादको लागि थोरै हिङ पनि राखेँ। हिङले खाना पचाउने काम पनि गर्दछ। छ भने चाहिँ हिङ चाहिँ अवश्य पनि राख्नुहोला। यहाँ मैले मसिनो गरेर काटेर राखेको प्याज पनि राखेँ र लो आँचमा प्याजको कलर चेन्ज नहुन्जेल फ्राई गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त साथीहरू, यसरी जोडिएको प्याजलाई पन्युको सहायताले टुटाउँदै मैले फ्राई गरिरहेकी छु। यसरी प्याज फ्राई गर्दा बेला बेलामा चलाउँदै गर्नुपर्छ, नत्र डढ्न सक्छ प्याज। प्याज कतिको राम्ररी भुट्छौँ त्यसले पनि हाम्रो तरकारीको स्वादमा फरक पर्छ। त्यही भएर टाइम लाएर मैले चाहिँ प्याजलाई अलिकति कलर चेन्ज नहुन्जेल फ्राई गरेँ। हेर्नुहोस् त साथीहरू, हरियो भटमासको करी कस्तो बन्यो भनेर थाहा पाउन भिडियो चाहिँ अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, हाम्रो प्याज यतिको भइसकेपछि यहाँ मैले अघि न काटेर पखालेर राखेको आलु राखेँ। आलुमा भएको पानी सबै फालेर राख्नुपर्ने हुन्छ। आलु चाहिँ मैले यहाँ सुपारीको सेपमा काटेकी छु। हजुरहरूले आफ्नो इच्छा अनुसार काट्नुहोला। हेर्नुहोस् त, अब आलु राखेर हामीले राम्रोसँग फ्राई गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ मैले आलुलाई अलिकति क्रन्ची नहुन्जेल, अलिकति कलर चेन्ज नहुन्जेल फ्राई गरेँ। हेर्नुहोस् त, यसले पनि हाम्रो तरकारीको स्वाद एकदमै फरक पार्छ। हेर्नुहोस् त, मिडियम आँचमा बेला बेलामा चलाएर मैले आलुलाई फ्राई गरिरहेकी छु। लगभग 3-4 मिनट आलुलाई कलर हल्का चेन्ज नहुन्जेल फ्राई गरिसकेपछि मैले यहाँ अघि न केलाएर पखालेर राखेको भटमास राखेँ र एकैछिन भटमास राखेर पनि राम्रोसँग फ्राई गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, यो आलु र भटमासको क्वान्टिटी चाहिँ आफ्नो इच्छा र आवश्यकता अनुसार लिनुहोला।
साथीहरू, तरकारी कतिको स्वादिलो बन्छ भन्ने चाहिँ हामीले यसरी मसला राख्नुभन्दा अगाडि तरकारी कतिको राम्रोसँग भुट्छौँ त्यसमा पनि भर पर्छ। हेर्नुस् त, यतिको आलु र भटमासलाई भुटिसकेपछि मैले अघि न काटेर रेडी पारेको क्याप्सिकम पनि राखेँ। अब क्याप्सिकम राखेर एकैछिन राम्रोसँग फ्राई गर्नुपर्ने हुन्छ। लगभग 1 मिनट क्याप्सिकमलाई भुटिसकेपछि यहाँ मैले मसलाहरू राख्न सुरु गर्छु। यहाँ मैले अदुवा लसुनको पेस्ट राखेँ। त्यसै गरी यहाँ मैले मसिनो गरेर काटेर राखेको हरियो खुर्सानी पनि राखेँ। साथीहरू, यहाँ अब धुलो मसलाहरू राख्नुपर्ने हुन्छ। मैले यहाँ 1 टिस्पुन करी पाउडर राखेँ। यहाँ मैले 1 टिस्पुन गरम मसला पनि राखेँ। त्यसै गरी मैले यहाँ 1 चम्चा जिरा धनियाँको पाउडर पनि राखेँ। यो जिरा र धनियाँको मिक्सर हो। यहाँ मैले 1 चम्चा बेसार पनि राखेँ। यहाँ मैले कलरको लागि कश्मीरी रेड चिली पनि राखेँ। यो धेरै पिरो हुँदैन, यसले चाहिँ कलर राम्रो दिने गर्दछ। छैन भने नराख्नुहोला, यो बिल्कुल अप्सनल हो। साथीहरू, यसरी सबै पाउडर मसलाहरू राखिसकेपछि राम्रोसँग एक आपसमा घुलमिल हुने गरेर मसला लाग्ने गरेर चलाउनु पर्ने हुन्छ। हेर्नुहोस् त, यसरी मसला सबैतिर लाग्ने गरेर चलाइसकेपछि मैले अघि न काटेर राखेको टमाटर पनि राखेँ। साथीहरू, टमाटर राख्ने बित्तिकै हामीले नुन पनि राखिहाल्नुपर्छ। नुनले चाहिँ टमाटर छिटै गल्ने गर्दछ। हेर्नुहोस् त, मैले यहाँ स्वादअनुसार नुन पनि राखेँ। नुन पनि राखिसकेपछि अब एकचोटि सबैतिर नुन लाग्ने गरेर राम्रोसँग चलाउनु पर्ने हुन्छ। हेर्नुहोस् त, मैले यहाँ हल्का हातले राम्रोसँग चलाएँ। साथीहरू, अब हामीले छोपेर यो तरकारीलाई लगभग 4-5 मिनट पकाउनु पर्ने हुन्छ। डढ्छ भनेर मैले यहाँ थोरै पानी राखेर राम्रोसँग चलाएर छोपेर लो आँचमा पकाउने छु। हेर्नुहोस् त साथीहरू, 5 मिनट भइसकेको छ। मैले तरकारीको ढक्कन खोलेर हेरेँ। हेर्नुहोस् त, क्या राम्रो देखिएको छ हाम्रो तरकारी। एकचोटि राम्रोसँग चलाएर पाक्यो कि पाकेन भनेर चेक गर्नुपर्छ। हेर्नुहोस् त, तरकारी राम्रोसँग पाकिसकेको छैन। फेरि पनि म यसलाई 2-3 मिनट छोपेर पकाउने छु। साथीहरू, 2-3 मिनटपछि मैले ढक्कन खोलेर हेरेँ। हेर्नुहोस् त, तरकारी हाम्रो पाकिसकेको छ। अब अलिकति तरकारीले ग्रेभी बनाउन मैले आलुलाई म्यास गरेँ। हेर्नुहोस् त, यसरी डाडुले थिचेर। तरकारीलाई अझ स्वादिलो बनाउन एउटा मैले यहाँ हजुरहरूलाई ट्रिक्स भन्छु। हेर्नुहोस् त, जे तरकारी बनाएको हो त्यो तरकारीलाई थोरै हामीले मिक्सरमा पिसेर राख्नुपर्ने हुन्छ। यसले गर्दा स्वाद पनि एकदमै मिठो हुने र तरकारी हाम्रो एकदमै राम्रो ग्रेभी बन्ने गर्दछ। मैले यहाँ आलु, भटमास, क्याप्सिकम अलिकति मिक्सरमा राखेर पिसेर ग्रेभी बनाएर राख्नेछु। हजुरहरूले अहिले देख्न सक्नुहुनेछ, यो ग्रेभी राखिसकेपछि हाम्रो तरकारीको टेक्स्चर नै फरक पर्नेछ। साथीहरू हेर्नुहोस् त, अघि नै झिकेको तरकारीलाई मैले पिसेर पनि भ्याइसकेँ। अब यो पिसेको ग्रेभीलाई हामीले तरकारीमा मिसाउनु पर्छ। हेर्नुहोस् त, अनि राम्रोसँग घुलमिल हुने गरेर चलाउनु पर्छ। आहा, हेर्नुहोस् त, यसले त हाम्रो तरकारीको स्मेल पनि कति राम्रो आइरहेको छ। यसरी पिसेर ग्रेभी राख्दा एकाएक हाम्रो तरकारीको टेक्स्चर नै फरक हुन्छ र यसले स्वाद पनि फरक हुन्छ, एकदमै मिठो बन्छ। हेर्नुहोस् त, आहा, कति राम्रो देखिएको छ नि हाम्रो तरकारी। हजुरहरूलाई मन पर्दैन भने त्यसरी पिसेर ग्रेभी नराख्न पनि सक्नुहुनेछ, तर एकचोटि चाहिँ त्यसरी ग्रेभी बनाएर ट्राई गर्नुहोला, तरकारी एकदमै स्वादिलो बन्छ। हेर्नुहोस् त, यहाँ मैले अघि न मसिनो गरेर काटेर राखेको धनियाँले गार्निसिङ पनि गरेँ। साथीहरू, फाइनली हाम्रो एकदमै हेल्दी ग्रिन सोयाबिनको करी रेडी भइसकेको छ। अब म यो करीलाई सर्भ गर्न गइरहेको छु।
एकचोटि धनियाँ राखिसकेपछि राम्ररी चलाउनु पर्ने हुन्छ। हेर्नुहोस् त साथीहरू, एउटा सफा प्लेट लिएर मैले ग्रिन सोयाबिन करीलाई सर्भ पनि गरेँ। आहा, हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्ने हाम्रो करी रेडी भइसकेको छ। हजुरहरूले कसरी बनाउनुहुन्छ त्यो पनि मसँग सेयर गर्नुहोला। मैले जानेको रेसिपी यहाँ मैले सेयर गरेँ, केही कमी कमजोरी भए पनि भनिदिनुहोला। हजुरहरूलाई यो रेसिपी भिडियो कस्तो लाग्यो त? यदि भिडियो राम्रो लागे एकचोटि अवश्य पनि यो तरिकाले ट्राई गरेर आफन्त साथीभाइ माझ इन्जोय गर्नुहोला। लाइक, कमेन्ट, सेयर गरेर यो मेरो सानो प्रयासलाई साथ दिनुहुनेछ भनेर आशा गरेकी छु। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला र साथै रहेको बेल आइकन पनि दबाइदिनुहोला, जसले गर्दा मैले अपलोड गरेका नयाँ नयाँ भिडियोहरू हजुरहरूको सामु आउनेछ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूको दिन मङ्गलमय बितोस्। फेरि अर्को भिडियोमा भेटौँला। See you in next video. Bye bye.